अखिल नेपाल फुटबल संघ एन्फाले महिला फुटबलका लागि लगानी बढाउने तयारी बताएको छ। तर कठोर सत्य के हो भने नेपालमा एउटा पनि महिला फुटबल एकेडेमी छैनन्। स्कुल स्तरको खेलकुदबाट छानेर उमेर समूहको टोली बनाइन्छ। राष्ट्रिय टोली बनाउने मुख्य आधार त्यही एक मात्र हो। तर उमेर बढ्दै जाँदा खेलप्रति आकर्षक कम हुने र पलायन हुने परिपाटी अत्याधिक छ। पुरुषको तुलनामा महिलाका प्रतियोगिता निकै कम हुनु पनि एउटा प्रमुख कारण हो। नेपाली राष्ट्रिय महिला फुटबल टोलीका प्रशिक्षक हरि खड्का स्वयं महिला फुटबलमा भविष्य नदेखेपछि खेलाडीहरू पलायन हुन बाध्य भएको स्वीकार्छन्।
महिलामा मात्रै होइन, पुरुषमै पनि धेरै खेलाडीहरू पलायन भइसकेको छ, किनभने सुरक्षित भविष्य जसले पनि चाहिँ राष्ट्रको लागि एउटा प्राइम टाइम चाहिँ मैले राष्ट्रको लागि दिइसकेपछि राष्ट्रबाट पनि मैले के अरे रिटर्न ब्याक खोज्छु होइन। त्यो रिटर्न ब्याक चाहिँ हामीले पाएको छैन खेलाडीहरूले, किनभने प्राइम टाइम हामीले आफ्नो शिक्षा परिवार सबैलाई छोडेर चाहिँ राष्ट्रको लागि दिइरहेको हुन्छ।
नेपालको प्राय जस्तो कहलिएको फुटबल क्लबहरूले पनि महिलाको प्रतियोगिता वा खेलाडी उत्पादनमा ध्यान नदिएको कारण पनि यसको असर महिला खेलाडीमा परेको प्रशिक्षक थापाको निष्कर्ष छ। उनका अनुसार कहलिएको मनाङ मर्स्याङदी, थ्री स्टार, एनआरटी क्लबहरूले पनि महिला फुटबलका लागि लगानी नै गरेका छैनन्। वर्षमा मुस्किलले दुईवटा प्रतियोगिता आयोजना हुन्छ। जब प्रतियोगिता नै हुँदैन त के का लागि अभ्यास गर्ने र कहाँ भविष्य खोज्ने प्रश्न उठ्नु स्वाभाविक हो।
अब कस्तो भने यस्तो हुन्छ क्या, अब हामी खेल्यो होइन, त्यत्रो दुःख गरेर खेलिरहेको हुन्छ। अब सबभन्दा ठुलो कुरा त हामी अब गेम खेल्नलाई म्याच खेल्नको लागि नै हो नि त होइन। अब ट्रेनिङ मात्रै गरेर त हामीलाई हुँदैन। अब म्याच नै हाम्रो लेडिजको चाहिँ म्याचहरू धेरै नहुने होइन, अब एक वर्षमा एउटा दुइटा यसरी हुन्छ नि त। त्यही भएर अब गेम खेल्न पाउँदैन, अब केही कुरा हुँदैन, हरेक कुराले अब आफूले अब खर्चदेखि लिएर हरेक कुरा आफूले बिहोरेर गरिरहनु परेको हुन्छ होइन।
यसलाई चाहिँ अब जुन दाइहरूले चाहिँ जुन आफ्नो खेल अवधिमै उनीहरूले एउटा चाहिँ कोचिङ लाइन गरिसकेपछि रिटायरिङ टाइममा चाहिँ उनीहरू एउटा कोच बनेर चाहिँ उनीहरूको अब दाइहरूको चाहिँ जुन आफ्नो जीविकोपार्जनको लागि चाहिँ एउटा भनौँ न जब जस्तो भइसकेको छ भनेपछि जुन महिलाको लागि चाहिँ त्यो अझै पनि तय भएको छैन। त्यसले गर्दाखेरि पनि हामी पछि परेको छ। जुन अब इन्जर्ड हुँदाखेरि जुन दाइहरूलाई हुने जस्तो ट्रिटमेन्टहरू हामीले चाहिँ पाएको छैन, त्यसले गर्दाखेरि नि महिला फुटबलहरू ब्याक हुनु परेको छ, त्यसले नै हो।
नेपालको महिला फुटबलमा एक समय चम्केका नामहरूमा अहिले यस क्षेत्रमा छैनन्। महिला रेफ्रीको रूपमा फुटबलबाट नै दुई चारजना महिलाहरूले उपस्थिति जनाए पनि उनीहरूले पनि अझै भने जस्तो उत्साहपूर्ण वातावरण पाउन सकेका छैनन्। नेपालको सन्दर्भमा फुटबल र क्रिकेटमा महिला टोलीले धेरै विभेद भोग्नु परेको साधारणतया प्रष्ट छ। क्यामेरामा कान्छो डङ्गोलको साथमा टिभी जर्नलिस्ट प्रियालक्ष्मी कार्कीको रिपोर्ट।